ल, धन्यवाद सर्वप्रथम चाहिँ हाम्रो विनोद नेउपाने सरलाई र सर्वप्रथम त यहाँ सम्पूर्णमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई नमस्कार। अब ढिला नगरी चाहिँ हामीले आजको प्रेजेन्टेसनमा जान्छौँ। आजको मेरो प्रेजेन्टेसन भनेको मल्टिपल इन्टेलिजेन्स, बहुबौद्धिकताको सिद्धान्तमा आधारित रहेको छ। स्लाइड। ल, अब यो यसमा अगाडि जानुभन्दा पहिला हामीले यो बहुबौद्धिकता भनेको के हो होइन, what is multiple intelligence भन्ने कुरा यसमा थोरै चर्चा गर्छौँ। यो बहुबौद्धिकताको सिद्धान्त, यो अवधारणा जुन छ, हाम्रो प्रसिद्ध अमेरिकी मनोवैज्ञानिक हवार्ड गार्डनरले सन् 1983मा होइन, फ्रेम्स अफ माइन्ड भन्ने चाहिँ उनले आफ्नो एउटा पुस्तक थियो, त्यसबाट चाहिँ उनले यो अवधारणाको प्रस्ताव ल्याएका हुन् होइन। यस अवधारणाले के भन्छ भने मानिसमा एउटै प्रकारको बौद्धिक क्षमता मात्र हुँदैन, मानिसमा धेरै प्रकारका विभिन्न प्रकारका बौद्धिक क्षमताहरू हुन्छ भन्छ होइन। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, उहाँ चाहिँ हाम्रो हवार्ड गार्डनर, उहाँको जन्मको कुरा गर्ने हो भने जुलाई 11, 1943 मा भएको थियो। उनी एक चाहिँ अमेरिकी कग्निटिभ साइकोलोजिस्ट हुन् र अघि नै मैले पनि जानकारी गराइसकेँ, पहिलोपटक उनले यो आफ्नो अवधारणा चाहिँ फ्रेम्स अफ माइन्ड भन्ने पुस्तकमा उल्लेख गरेर उनले आफ्नो यो अवधारणा चाहिँ अगाडि ल्याएका थिए। उनी चाहिँ जिन पियाजे होइन, एरिक एरिक्सन र ब्रुनरबाट चाहिँ धेरै प्रभावित भएको पाइन्छ। उनको यो थ्योरीहरू होइन, उनको अन्य कुराहरू हेर्दा पनि उनी चाहिँ यही वैज्ञानिकहरूबाट चाहिँ, मनोवैज्ञानिकहरूबाट चाहिँ प्रभावित भएको देखिन्छ। उनलाई चाहिँ दुई पटक फरेन पोलिसी एन्ड प्रोस्पेक्ट म्यागजिनले चाहिँ विश्वका 100 मोस्ट इन्फ्लुएन्स पब्लिक इन्टेलेक्चुअलको रूपमा चाहिँ चयन पनि गरिसकेका छ। र अब हाम्रो अहिलेसम्मको मिथ भ्रम के छ भने हामीले केवल पुस्तक पढेर वा कुनै लेक्चर सुनेर मात्रै चाहिँ सिकाइ हुन्छ भनेर हामीले अहिलेसम्म बुझ्दै आइरहेको छौँ। हाम्रो परम्परागत धारणा त्यस्तो छ। तर हवार्ड गार्डनरले के सजेस्ट गर्छन् भने everything can be taught or learn in more than one way भन्छ होइन। उनले के भन्छन् भने हरेक कुरा एउटाभन्दा धेरै तरिकाले सिक्न वा सिकाउन सकिन्छ। विद्यार्थीले एकभन्दा धेरै तरिकाले सिक्न पनि सक्छ र त्यही कुरालाई शिक्षकले एकभन्दा धेरै तरिकाले सिकाउन पनि सक्छ होइन, सिकाउनु पर्छ भन्ने चाहिँ उनको मान्यता हो होइन। यो थ्योरीले के भन्छ भने people have many different way of learning. विद्यार्थीले अघि नै माथि भने जस्तै केवल पुस्तक पढेर वा कुनै लेक्चर सुनेर मात्रै चाहिँ सिक्दैन, उसले डिफ्रेन्ट वेमा चाहिँ सिक्न सक्छ होइन, त्यसमा चाहिँ त्यो क्षमता छ भन्छ होइन। गार्डनरका अनुसार चाहिँ मानिसमा 9 प्रकारको बौद्धिकता हुन्छ, अर्थात् मानिसले 9 विभिन्न तरिकाले सिक्न सक्छ भन्छन् होइन। हाम्रो सरले पनि अघि जानकारी गराइसक्नु भएको छ, 1983मा उनले चाहिँ सुरुमा जब यो धारणा ल्याएका थिए फ्रेम्स अफ माइन्ड भन्ने उनको आफ्नो पुस्तकबाट, त्यति बेला उनले 7 प्रकारको इन्टेलिजेन्स मात्रै चाहिँ त्यति बेला प्रस्तुत गरेका थिए होइन। पछि 1995मा गएर उनले 8वटा बनाए, एउटा नेचुरलिस्टिक इन्टेलिजेन्स थपे होइन 1995मा। र त्यसै गरी उनले परिमार्जित गर्दै जाँदा 1989मा चाहिँ 9वटा इन्टेलिजेन्स बनाए, जसमा चाहिँ एक्जिस्टेन्सियल इन्टेलिजेन्स भन्ने उनले थपेका थिए। अब तपाईँले सरसर्ती यहाँ हाम्रो यो गार्डनरको अनुसारको 9वटा different type of multiple intelligence हेर्न सक्नुहुन्छ। एकमा भाषिक बौद्धिकता होइन, हामीले चाहिँ लिङ्ग्विस्टिक इन्टेलिजेन्स भन्छौँ। यसमा म ढिला गरिनँ, हाम्रो समय पनि एकदमै कम छ जस्तो लाग्यो, त्यसकारण म चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर 9वटा चाहिँ जुन चाहिँ हवार्ड गार्डनरले चाहिँ प्रस्तुत गरेका थिए, यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ। अब हामी यसको एक एक पार्टमा चाहिँ जान्छौँ। जस्तो सुरुमा छ हाम्रो भाषिक बौद्धिकता, लिङ्ग्विस्टिक इन्टेलिजेन्स होइन। तपाईँले फर्स्ट यो सेकेन्ड कोलुममा बौद्धिकताको प्रकार देख्न सक्नुहुन्छ होइन। त्यसै गरी थर्ड कोलुममा चाहिँ सिकाइ प्रक्रिया वा त्यो त्यस्तो खालको व्यक्तिमा चाहिँ कस्तो विशेषता हुन्छ भनेर चाहिँ त्यो सेकेन्ड यो थर्ड कोलुममा देख्न सक्नुहुन्छ भने यतापट्टिको लास्ट कोलुममा चाहिँ तपाईँले त्यो व्यक्तिलाई चाहिँ सुहाउने प्रोफेसन, पेसा होइन कस्तो हुनसक्छ, त्यो त्यस्तो व्यक्तिहरू कुन चाहिँ प्रोफेसनमा जान्छन् वा जाँदा बेटर हुन्छ भन्ने चाहिँ तपाईँले त्यो लास्ट कोलुममा देख्न सक्नुहुन्छ। यो भाषिक बौद्धिकता भनेको तपाईँलाई थाहा छ, हाम्रो यो एकदमै बालबालिकाले सुनेर सिक्छ कि भाषिक बौद्धिकता भनेको त्यो बालबालिका कुनै पनि कुरालाई चाहिँ सुनेर उसले सजिलै स्मरण गर्न सक्छ, सुनेर याद गर्न सक्छ। यो सुन्ने मात्र होइन कि उसले त्यत्तिकै मात्रामा बोल्न पनि सक्छ, लेख्न पनि सक्छ भन्छ, हैन। यसको सिकाइ प्रक्रिया वा विशेषतामा तपाईँले हेर्न सक्नुहुन्छ, बालबालिकाले बोलेर पढेर, जस्तो हामीले कहिलेकाहीँ क्लासमा चाहिँ विद्यार्थीलाई पढ्न लगाउँदा मनमा नै पढ्न, होइन, एकदम साइलेन्ट वेमा चाहिँ पढ्न भन्छौँ। तर यो भाषिक बौद्धिकता भएको व्यक्तिले चाहिँ त्यसरी पढेर चाहिँ स्मरण गर्न सक्दैन कि उसले त्यो कुरा चाहिँ बोलेर आवाज निकालेर जब पढ्छ त्यति बेला चाहिँ त्यसरी चाहिँ उसले बढी स्मरण गर्न सक्छ भन्छ, हैन। अनि भाषा विषयमा चाहिँ विशेष दखल राख्छ यस्तो व्यक्तिले। अब उसले हुनसक्छ उसले नेपालीमा, होइन, तपाईँको अर्को इङ्ग्लिसमा जुन चाहिँ हाम्रो ल्याङ्ग्वेज सब्जेक्ट हुन्छन् उनीहरूमा चाहिँ यो विषयहरूमा चाहिँ उसले चाहिँ राम्रो दखल राख्छ, होइन, राम्रो अङ्क ल्याउँछ। त्यसै गरी राम्रो वाक्कला हुन्छ, जस्तो उसले सुन्ने जति क्षमता हुन्छ त्यत्तिको उसले बोल्न पनि सक्छ कि, होइन, एकदम राम्रो वाक्कला हुन्छ, राम्रो उसको त्यो बोली सुनेर सबैलाई चाहिँ आफ्नो बोलीले प्रभावित पार्न सक्छ। अब उसको प्रोफेसनको कुरा गर्ने भने यो भाषिक बौद्धिकता भएको व्यक्ति एउटा लेखक बन्न सक्छ, होइन, पत्रकार बन्न सक्छ, वकिल बन्न सक्छ, होइन, अनि उसले चाहिँ ट्रान्सलेटर पनि बन्न सक्छ, जस्तो ल्याङ्ग्वेजहरूको चाहिँ ट्रान्सलेटर हुन्छ, त्यो ट्रान्सलेटर पनि बन्न सक्छ, होइन, अनि टिचर पनि बन्न सक्छ, होइन, किनकि हाम्रो इङ्ग्लिस नेपाली भनेको त यो भाषा विषय नै हो, होइन, त्यसकारण यो क्षमता भएको व्यक्ति टिचर फिल्डमा पनि आउन सक्छ, जुन चाहिँ इङ्ग्लिस नेपाली जस्तो विषयहरूमा चाहिँ दखल राख्छ। र अब सेकेन्डमा छ हाम्रो तार्किक गणितीय बौद्धिकता, होइन, लजिकल म्याथमेटिकल इन्टेलिजेन्स भन्ने। अब यो व्यक्तिले चाहिँ गणित विषय मन पराउँछ, जब हिसाब गर्ने कुरा आउँछ ऊ खुसी हुन्छ। यो गणित विषय चाहिँ कति छिटो गएको भन्ने चाहिँ यो व्यक्तिले चाहिँ फिल गर्छ के। अनि यो तार्किक गणितीय बौद्धिकता भनेकै उसले चाहिँ लजिक लगाएर सोच्न सक्छ, उसले आफै लजिक लाउन सक्छ कि। जस्तो हामीले गणित विषयमा एउटा समस्या हल गर्ने डिफ्रेन्ट वेहरू हुन सक्छन्, होइन, फरक फरक तरिकाले चाहिँ हामीले त्यसलाई समाधान गर्न सक्छौँ। तर अब यस्तो यो तार्किक गणितीय बौद्धिकता भएको व्यक्तिले चाहिँ, विद्यार्थीले शिक्षकले सिकाएको भन्दा फरक तरिकाले हिसाब गर्न सक्छ के, होइन, यो क्षमता चाहिँ उसले राख्छ भन्छ। अनि वैज्ञानिक तरिकाले तर्क दिन, तर्क वितर्क गर्न चाहिँ सक्षम हुन्छ, उसले चाहिँ एकदम लजिकल एन्सरहरू दिन सक्छ भन्छ। र यसको यता प्रोफेसनमा कुरा गर्ने हो भने यस्तो व्यक्ति म्याथमेटिसियन हुनसक्छ, होइन, साइन्टिस्ट हुनसक्छ, इन्जिनियर फिल्डमा जान सक्छ, सफ्टवेयर डेभलपर हुनसक्छ, त्यसै गरी डेटा एनालाइसिसमा जान सक्छ, त्यसै गरी एकाउन्टेन्ट, इकोनोमिस्ट अनि यही पेसाहरूमा चाहिँ यो व्यक्ति चाहिँ जान सक्छ। यही फिल्डहरूमा चाहिँ उसले राम्रो काम गर्न सक्छ। त्यसै गरी थर्ड नम्बरमा छ हाम्रो दृश्यात्मक बौद्धिकता, भिजुअल स्पाचियल इन्टेलिजेन्स भन्ने। यो कस्तो इन्टेलिजेन्स भने उसले चाहिँ कुनै पनि पिक्चर चाहिँ, यो भिजुअल भन्दा बित्तिकै हामीलाई थाहा छ यो एकदम दृश्य होइन, पिक्चरसँग चाहिँ रिलेटेड छ। यस्तो बौद्धिकता भएको व्यक्ति बालबालिका उसले चित्रलाई चाहिँ सहजै बुझ्न सक्छ, होइन। कुनै चित्र हामीले कुनै पनि म्याथमेटिक्सको कुनै पनि कुरा सिकाउँदाखेरि हामीले जसरी सूत्र पढाउँछौँ त्यो सूत्र पढाउनु भन्दा पनि उसलाई चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ भिजुअलाइज गराउन सक्यौँ भने उसले त्यो कुरा चाहिँ सहजै ग्रहण गर्न सक्छ क्या, होइन। कुनै पनि चित्र, नक्सा वा सङ्केतको माध्यमबाट सिक्ने क्षमता राख्छ यो इन्टेलिजेन्स भएको व्यक्तिले, होइन। ग्राफ, चार्ट, स्तम्भ चित्र आदि बनाउन चाहिँ यो व्यक्ति रमाउँछ, उसलाई रमाइलो लाग्छ, होइन। यस्तो नक्साहरू बनाउनु पर्यो, होइन, कुनै स्तम्भ चित्रहरू बनाउनु पर्यो भने उसले चाहिँ सहजै चाहिँ बनाउन सक्छ, ऊ त्यसमा रमाउँछ भने। अब यसको प्रोफेसनको कुरा गर्ने हो भने ऊ चित्रकार बन्न सक्छ, एउटा राम्रो चित्रकार बन्न सक्छ, पेन्टर बन्न सक्छ, अनि ग्राफिक डिजाइनर बन्न सक्छ, त्यसै गरी फोटोग्राफर बन्न सक्छ, अनि पाइलट बन्न सक्छ, अनि इन्टेरियर डिजाइनर जस्तो फिल्डहरूमा चाहिँ उसले राम्रो गर्न सक्छ। र 4 नम्बरमा गयौँ भने हामी शारीरिक चाल बौद्धिकता, बडी काइनेथेस्टिक इन्टेलिजेन्स भन्छ। अब यो कस्तो हो भने कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि कुरा सिक्नको लागि उसले आफैले छोएर, आफैले चलाएर होइन, त्यसरी गर्न सक्छ। हामीले कुनै पनि कुराको अवधारणा सिकाउँदै गर्दा उसले त्यो हामीले त्यो थ्योरिटिकल हामीले ज्ञान दियौँ होइन, एकदम लेक्चर दियौँ भने उसले केही पनि बुझ्दैन। तर हामीले त्योसँग रिलेटेड केही शैक्षिक सामग्रीहरू ल्याएर होइन अगाडि प्रस्तुत गऱ्यौँ र त्यो उसलाई त्यो प्रस्तुत गरेर पनि पुग्दैन, त्यो स्वयं व्यक्तिले आफैले त्यो शैक्षिक सामग्री चलाएर हेरेर चाहिँ उसले त्यसरी चाहिँ सिक्न सक्छ होइन। आफैले गरेर वा प्रयोगात्मक तरिकाले चाहिँ यो सिक्ने व्यक्ति हो, बोडिली काइनेथेस्टिक इन्टेलिजेन्स भएको व्यक्ति। अनि खेलको माध्यमबाट सिक्ने गर्छ उसले होइन, कुनै पनि कुराहरू चाहिँ खेलको माध्यमबाट सिकाइयो भने उसले सहजै सिक्न सक्छ। शारीरिक अभ्यास गर्नमा विशेष जोड दिने होइन, उसले चाहिँ कुनै पनि कुरा जस्तो खेल खेल्नु भन्यो भने उसले चाहिँ एकदम खुसी हुँदै जान्छ कि खेलमा एकदम विशेष जोड दिन्छ, शारीरिक अभ्यास गर्नुमा उसले विशेष जोड दिन्छ। यस्तो व्यक्तिहरू जस्तो डान्स पनि गर्न सक्छ है, किनकि त्यो पनि बोडिली काइनेथेस्टिक इन्टेलिजेन्समा पर्छ। अब यसको पेसाहरू हेर्ने हो भने डान्सर बन्न सक्छ होइन, एक्टर बन्न सक्छ, खेलाडी बन्न सक्छ राम्रो होइन, स्पोर्ट्सम्यान बन्न सक्छ, सर्जन बन्न सक्छ, त्यसै गरी मेकानिक पनि बन्न सक्छ। ल यति भन्दै अब यो पाँचौँ नम्बरमा हाम्रो बौद्धिकताको प्रकार छ साङ्गीतिक बौद्धिकता, भिजुअल म्युजिकल इन्टेलिजेन्स भन्ने। अब यस्तो टाइपको व्यक्तिहरू चाहिँ एकदम यो गीतहरू गाउने होइन, गीत सुन्ने अनि कुनै पनि कुरालाई चाहिँ राइमिङमा चाहिँ याद गर्न सक्ने हुन्छ कि होइन। कुनै कुरा हामीले पढाउँदै जाँदाखेरि कुनै पनि कुरा याद गर्नु पर्यो भने त्यसलाई राइमिङमा चाहिँ गरायो होइन, उसले आफैले चाहिँ राइमिङमा मिलाएर चाहिँ उसले चाहिँ त्यो सूत्रबद्ध तरिकाले त्यसरी याद गर्न सक्छ। जस्तो अब यसको सिकाइ प्रक्रिया विशेषतामा हेर्नुभयो भने ऊ गीत सुन्न वा गाउन रुचि देखाउँछ होइन। त्यसै गरी कुनै सिक्नुपर्ने कुरालाई चाहिँ गीतको लयमा ढालेर सहज रूपमा स्मरण गर्न सक्ने चाहिँ उसको विशेषता हो, उसको क्षमता पनि यही हो होइन। अनि यसको पेसाको कुरा गर्ने हो भने म्युजिसियन बन्न सक्छ, सिङ्गर बन्न सक्छ होइन, म्युजिक कम्पोजर हुन सक्छ, डिजे बन्न सक्छ, म्युजिक टिचर बन्न सक्छ होइन, साउन्ड इन्जिनियर बन्न सक्छ। यिनीहरू चाहिँ उसको प्रोफेसनको कुरा आयो। र त्यसै गरी 6 नम्बरमा हेर्नुभयो भने अन्तर्वैयक्तिक बौद्धिकता भन्छ, जसलाई चाहिँ इन्टरपर्सनल इन्टेलिजेन्स भन्छौँ। अब यसमा चाहिँ बालबालिकाहरू कस्तो हुन्छ भने बहिर्मुखी हुन्छ। भनेको यी व्यक्तिहरू चाहिँ एकदमै एक्स्ट्रोभर्ट भन्ने वर्ड तपाईँले सुन्नुभएकै होला, एक्स्ट्रोभर्ट टाइपको व्यक्तिहरू हुन्छ यसमा। त्यो व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने नयाँ ठाउँ र नयाँ मानिससँग चाहिँ एकदम सहज रूपमा चाहिँ छिट्टै सम्बन्ध स्थापना गर्न सक्ने क्षमता राख्छ। कुनै नयाँ ठाउँमा गयो भने कसैलाई त एकदमै असहज फिल हुन्छ, तर यस्तो इन्टेलिजेन्स भएको व्यक्ति चाहिँ त्यो नयाँ ठाउँमा गएर उसलाई त्यो मतलबै हुँदैन कि होइन, उसले सहजै एकैछिनमै नयाँ साथी बनाउन सक्छ, त्यो समाजमा एकदमै सजिलैसँग घुल्न सक्छ, घुलमेल हुन सक्छ होइन। अनि यस्तो टाइपकोहरू व्यक्तिहरू चाहिँ नेतृत्व गर्न होइन, विचार आफ्नो आदान प्रदान गर्न होइन, सहयोग आदान प्रदान गर्न र सामाजिक कार्यहरूमा चाहिँ एकदमै अग्रसर हुने गर्छन्। अनि यो प्रोफेसनको कुरा गर्ने हो भने ऊ भविष्यमा गएर पोलिटिसियन बन्न सक्छ, सोसियल वर्कर बन्न सक्छ होइन, टिचर बन्न सक्छ, म्यानेजर बन्न सक्छ, अनि सेल्स पर्सनको कुरा आउँछ, काउन्सलर बन्न सक्छ होइन, अनि कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ, सिएसआर, कुनै कुनै कम्पनी वा केहीमा चाहिँ यो सिएसआर फिल्डमा चाहिँ ऊ त्यो हुनसक्छ। अब यसमा त्यो व्यक्ति चाहिँ कसरी सिक्छ त भन्ने कुरा यहाँ अलिकति छुट्यो जस्तो लाग्यो। यो यस्तो टाइपको व्यक्तिहरू चाहिँ बालबालिकाहरू चाहिँ एकदम साथीहरूसँग चाहिँ इन्टरेक्टिभ वेमा चाहिँ छलफल गर्दै गर्दा होइन त्यसरी चाहिँ उसले चाहिँ बढी सिक्न सक्छ होइन, उसको क्षमता त्यो हो भनेर म तपाईँलाई जानकारी गराएँ। र 7 नम्बरमा छ हाम्रो अन्तर्मुखी बौद्धिकता, इन्टरपर्सनल, इन्ट्रापर्सनल। अघिको हाम्रो तपाईँले हेर्नुभयो भने यहाँनिर इन्टरपर्सनल छ, अबको चाहिँ हाम्रो इन्ट्रापर्सनल, अन्तर्मुखी यो हाम्रो इन्टरपर्सनलको ट्याक्कै उल्टा भनेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। बालबालिका चाहिँ एकदमै अन्तर्मुखी हुन्छ, एकदम साई टाइपको हुन्छ होइन, लजालु टाइपको हुन्छ। अनि साथीहरूसँग चाहिँ खुल्न धेरै समय लाग्छ। कुनै नयाँ ठाउँमा गयो भने उसलाई एकदमै गाह्रो पर्छ। साथीहरूसँग चाहिँ त्यहाँ घुलमेल हुन टाइम लाग्छ, त्यो समाजसँग घुलमेल हुन टाइम लाग्छ होइन। अनि एकान्तमा बसेर अध्ययन गरिरहने स्वभावको हुन्छन् यो टाइपको व्यक्तिहरू। उसलाई साथीहरूसँग कोलाबोरेसन गरेर सिक भन्यो भने उसलाई एकदमै गाह्रो हुन्छ। त्योभन्दा पनि उसले चाहिँ एकदमै एकान्तमा बसेर एक्लै पढ्दाखेरि चाहिँ उसले धेरै स्मरण गर्न सक्छ। उसको क्षमता चाहिँ यो हो। अनि उसको प्रोफेसनको कुरा गर्ने हो भने यो एकदम राइटर बन्न सक्छ होइन, किनकि राइटर बन्नलाई त कसैसँग बाहिर घुलमेल भइराख्नु त्यति जरुरी छैन। उसले आफ्नै हिसाबले चाहिँ होइन एकान्तमा बसेर लेख्न सक्छ होइन, इन्टरप्रेन्योर बन्न सक्छ, अनि साइकोलोजिस्ट, फिलोसफर होइन, त्यसै गरी रिसर्चर होइन, लाइफ कोच अनि स्पिरिचुअल लिडर पनि यो टाइपको व्यक्ति चाहिँ स्पिरिचुअल लिडर पनि बन्न सक्छ। र अब एटमा जानुभयो भने प्रकृतिमुखी बौद्धिकता भन्ने छ, नेचुरलिस्टिक इन्टेलिजेन्स। यो हाम्रो मैले अघि पनि भनिसकेको छु, 1995मा हावार्ड गार्डनर चाहिँ यसलाई चाहिँ 1995मा थपेका थिए। यो प्रकृतिमुखी भनेको जस्तो प्राकृतिक कुराहरूमा उसले बढी जोड दिन्छ अनि जनावर, बोट बिरुवा होइन, जीवजन्तुप्रति चाहिँ बढी चासो देखाउँछ। अनि उसको मुख्य सिक्ने ध्येय भनेको चाहिँ यो वे भनेको चाहिँ हाम्रो क्षेत्र भ्रमण विधिबाट चाहिँ उसले बढी सिक्न सक्छ कि। जस्तो हामीले लुम्बिनीको बारेमा हामीले आफ्नै टिचिङ मेथोडोलोजी प्रयोग गरेर चाहिँ हामीले शिक्षण गऱ्यौँ होइन, उसलाई धेरै कुरा सिकायौँ, तर त्यो सबैभन्दा राम्रो उसलाई चाहिँ एकपटक हामीले लुम्बिनी भ्रमणमा लग्यौँ होइन, अनि त्यहाँको दृश्यावलोकन गर्न लगायौँ भने उसले चाहिँ हामीले यता जति कोसिस गरिरहेका थियौँ सिकाउने त्योभन्दा धेरै गुणा चाहिँ उसले त्यो तपाईँले एकछिन चाहिँ उसलाई लुम्बिनी भ्रमण गराएर ल्याउनु भयो भने उसले चाहिँ त्यताबाट चाहिँ बढी सिक्न सक्छ भन्छ। र प्रोफेसनको कुरा गर्ने हो भने होइन, बायोलोजिस्ट बन्न सक्छ होइन, बोटानिस्ट बन्न सक्छ, वातावरण विज्ञ बन्न सक्छ, मौसमविद बन्न सक्छ, कृषि विज्ञ बन्ला होइन, किसान बन्ला अनि पशु चिकित्सक बन्ला र टुर गाइड होइन, यो विभिन्न भ्रमणको लागि चाहिँ विदेशीहरू आउने होइन, अर्थात् नेपालमै पनि हुनसक्छ, उनीहरूको चाहिँ गाइड बनेर चाहिँ उसले काम गर्न सक्छ। यिनीहरू प्रोफेसन भए। र अब लास्टमा चाहिँ हाम्रो 9 नम्बरमा अस्तित्ववादी बौद्धिकता, एक्जिस्टेन्सियल इन्टेलिजेन्स भन्ने यो 1999मा हावार्ड गार्डनरले थपेका थिए। र यो भनेको कस्तो हो भने जस्तो उनीहरू चाहिँ एकदम गहिरा प्रश्नहरू बुझ्ने र सोच्ने र त्यसबारे चिन्तन गर्ने क्षमता हुन्छ यस्तो व्यक्तिहरूमा होइन।
मरेपछि के हुन्छ?
अनि जीवन मृत्यु होइन, यो व्यक्तिहरूले चाहिँ जीवन के हो होइन, मृत्यु, जीवन मृत्यु, अस्तित्व, ब्रह्माण्ड, पुनर्जन्म, धर्म आदिका गहिरा र दार्शनिक प्रश्नहरूमा रुचि राख्छन् होइन। उनीहरूको मनमा बार बार चाहिँ what is the meaning of life होइन, यो जीवनको अर्थ के हो त होइन, म यहाँ किन छु, why am I here, मेरो यहाँ हुनुको अस्तित्व के हो, मेरो यहाँ हुनुको कारण के हो होइन, मेरो जन्मनुको कुनै न कुनै जन्मको पछि केही न केही कारण छ भन्ने टाइपको यी क्वेसनहरू चाहिँ उनीहरूमा बारम्बार आइरहन्छ। अनि what happens after death, यो मृत्युपछि के हुने हो भन्ने जस्ताहरू प्रश्नहरू चाहिँ उनीहरूमा बारम्बार आइरहन्छ। र अब यस्तो टाइपको इन्टेलिजेन्स भएको व्यक्तिहरूको प्रोफेसनको कुरा गर्ने हो भने स्पिरिचुअल लिडर बन्न सक्छ होइन, धार्मिक गुरु, अनि मङ्क साधु बन्न सक्छ होइन, अनि फिलोसफर होइन, तपाईँले राइटर, यो टाइपको राइटर पनि हुन सक्छन्, अनि काउन्सलर वा थेरापिस्ट पनि हुन सक्छन्। जस्तो कुनै व्यक्ति मानसिक तनावबाट गुज्रिरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ उनीहरूले काउन्सिलर गरेर चाहिँ काउन्सिल गरेर चाहिँ उनीहरू एकदम उनीहरूको त्यो मानसिक तनावलाई चाहिँ कम गर्ने होइन, त्यस्तो टाइपकोहरू पनि बन्न सक्छन्। र यतिमा मेरो प्रेजेन्टेसन सघाएँ। अब तपाईँहरूको केही क्वेरी छ भने प्लिज।
ओके, ल असाध्यै राम्रो प्रेजेन्टेसन गर्नुभयो है, thank you so much. र साथीहरू, if you have any queries you can raise briefly. Yeah.
धेरै राम्रो सर प्रेजेन्टेसन लाग्यो। कमेन्ट चाहिँ मेरो त्यसो केही छैन सर, राम्रो छ एकदम।
उत्कृष्ट छ सर, मलाई नि एकदम राम्रो लाग्यो। यो हजुरले त्यो सेकेन्ड नम्बरको चाहिँ एकचोटि दोहोऱ्याइदिनु भए राम्रो हुन्थ्यो सर। सेकेन्ड नम्बरमा के थियो मैले अलिकति। हजुर सर।
सेकेन्डमा भन्नुभयो भने सर
हजुर सर।
यही भन्नुभयो सरले कि स्लाइड नम्बर 2 भन्नुभयो?
होइन सर, मैले यही भनेको छु, यही भनेको।
ए हस् ल हस्,
धेरै राम्रो सर, thank you sir, धेरै नलेजहरू गेन भयो सर।
सरलाई पुग्यो भने यति देखाइदिए त होइन।
क्लियर भयो कि सर? क्लियर। यो चाहिँ यो भने के हो, यो कहाँ प्रयोग हुन्छ, अनि त्यसपछि योबाट कहाँ जान सकिन्छ भन्ने कुरा एकदम क्लियर भयो कि सर।
ए हस्, म यहाँबाट चाहिँ अझै थोरै एउटा कुरा जोड्न चाहेँ। जस्तै यसको हामीले यसलाई कसरी एक्चुअलमा चाहिँ प्रयोग गर्ने भन्ने कुरा, हुन त टाइम गइसकेछ कि नि।
ठिक छ, के भन्नुहोस्, केही छैन।
होइन सर, लिनु सर, टाइम लिएको सर।
हस् ल, अब हामीले यो बहुबौद्धिकताको सिद्धान्तमा हामीले एक्चुअल प्रयोग गर्ने कुरामा गयौँ भने हामीले यहाँ त भन्न त हामीलाई धेरै सजिलो छ होइन, विद्यार्थीको चाहिँ कुन चाहिँ बौद्धिकता हो सोही अनुसार हामीले शिक्षण गर्ने, यसको मुख्यतः शैक्षिक प्रयोग चाहिँ यही नै होला होइन, हामीले त्यसरी बुझ्छौँ। अब त्यो हामीले कुनै पनि विद्यार्थीको चाहिँ बौद्धिक क्षमता चाहिँ अब आइडेन्टिफाई गर्न लाग्यौँ भने हामीलाई एउटा विद्यार्थीमा सबभन्दा उसको बढी चाहिँ बौद्धिकता चाहिँ कतातिर ढल्केको छ, कुन चाहिँ बौद्धिकता चाहिँ बढी छ त्यो विद्यार्थीमा भन्ने हामीलाई त्यो छुट्याउन एकदमै गाह्रो हुन्छ कि। हामीले एउटा विद्यार्थीमा हेऱ्यौँ भने उसले लजिक पनि लाउन सक्छ, म्याथमेटिक्स एकदम राम्रो छ होइन, लजिक पनि लाउन सक्छ भने यसमा चाहिँ हाम्रो यो लजिकल इन्टेलिजेन्स बढी छ भन्ने लाग्छ। तर कुनै टाइममा गएर फेरि त्यही विद्यार्थीमा ऊ एकदम स्पोर्ट्समा पनि राम्रो छ होइन, त्यताबाट हेऱ्यो भने फेरि यो बडीली काइनेस्थेटिक इन्टेलिजेन्स पनि यसमा छ होइन, यो पनि उत्तिकै छ भन्ने लाग्न सक्छ होइन। त्यसको लागि हामीले यो पढाउने विद्यालयमा चाहिँ हामीले के गरेका छौँ भने यो एउटा फर्म बनाएको छौँ जसमा हामीले यो 9वटा यो इन्टेलिजेन्समा बेस रहेर 36वटा क्वेसनहरू प्रत्येक इन्टेलिजेन्सबाट 4-4वटा क्वेसनहरूको एउटा फर्म बनाएको छौँ। हामीले यही शैक्षिक सत्रदेखि लागू गरिरहेछौँ यो कुरा चाहिँ। हामी केही सरहरूसँग, 3-4 जना सरहरूसँग मिलेर चाहिँ यो रेडी पारेको हो। अनि यसमा हामीले कसरी प्रयोग गरिरहेछौँ भने यो देखिरहेछ सर?
देखिरहेको छु।
जस्तो हामीले जस्तो यसरी 36वटा क्वेसन छन् यहाँनिर, जस्तो एक नम्बरमा क्वेसन छ के तपाईँ कथा, कविता वा निबन्ध लेख्न मन पराउनुहुन्छ भन्छ होइन। अब यो हामीले विद्यार्थीलाई दिन्छौँ यो फर्म, उसले चाहिँ के गर्छ भने अब उसले एकदमै मन पराउँछ भने यतातिर यहाँनिर 5 नम्बर दिन्छ होइन, एकदमै मन पराउँछ भने 5 नम्बर दिन्छ, होइन अब कहिलेकाहीँ मात्रै हो भने उसले 3 नम्बर दिन्छ, र अब उसले मनै पराउन्न भने उसले चाहिँ 1 नम्बर दिन्छ। यो प्रत्येक यो 36वटा क्वेसनलाई उसले यसरी नै मार्किङ दिन्छ। र अन्तिममा हामी क्लास टिचरले के गर्छौँ त भने यहाँनिर जस्तो अब उसको यो सबै अङ्कहरू हामीले हेर्छौँ, त्यो सबै अङ्क हेरिसकेपछि उसले चाहिँ अब कुन चाहिँ बौद्धिकतामा, कुन चाहिँ इन्टेलिजेन्समा सबैभन्दा बढी अङ्क प्राप्त गर्यो त्यहाँबाट चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ कि उसको हाइएस्ट होइन सबैभन्दा बढी चाहिँ इन्टेलिजेन्स कतातिर छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट आइडेन्टिफाई गर्छौँ। र क्लास टिचरले चाहिँ यहाँनिर यो हेरेर निष्कर्ष र सुझावहरू दिनुहुन्छ, यहाँनिर लेख्नुहुन्छ। र जसमा चाहिँ अब उसको यो सबै हेरेर चाहिँ उसलाई चाहिँ कुन चाहिँ टिचिङ मेथोडोलोजी प्रयोग गर्दा बेटर हुन्छ होइन, त्यो टाइपकोहरू सुझावहरू चाहिँ उसले यहाँनिर दिनुहुन्छ। र यसरी चाहिँ हामीले चाहिँ प्र्याक्टिकल वेमा चाहिँ यसरी यसलाई चाहिँ लागू गरिरहेछौँ सर। हस्, धन्यवाद। यति नै हो।
कुन स्कुल हो सरको, कुन स्कुल हो?
म अहिले यता रुकुमतिर छु सर। हाम्रो यो जनजागृति माध्यमिक विद्यालय भन्ने छ, हामीले यता प्रयोग गरिरहेछौँ सर।
अनि यो चाहिँ मल्टिपल इन्टेलिजेन्सका यी क्वेसनहरू यो तरिका राख्नलाई तपाईँहरूलाई कुनै प्रोजेक्टहरूले सपोर्ट गरेको छ?
त्यस्तो प्रोजेक्टहरूले सपोर्ट गरे होइन सर, हामीले आफै तिन चारजना सरहरू मिलेर चाहिँ हामीले यो तयार गरेका हौँ सर।
ल, राम्रो राम्रो अभ्यास गर्नु भएको रहेछ। कतिपय प्रोजेक्टहरूले नयाँ नयाँ एउटा एउटा कुरा ल्याएर सिकाउन कोसिस गर्छन्, त्यो पनि राम्रै थियो। यो तपाईँहरू आफै इनिसिएटिभ भएर काम गर्नु भएको छ भने त यो त फाइन हो नि। यसरी नै हो, हामी आफैले बिस्तारै त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने होइन, त्यो राम्रा चिजहरूलाई प्रयोगमा ल्याउने हो। बिस्तारै आफ्नो तौरबाट त्यसलाई चाहिँ ल्याइयो, प्रयोगमा ल्याइयो भने अनि त्यसको प्रभाव देखिँदै जाने हो। ठिक छ sir, thank you so much, you presented well.
हस् सर, हस्।